आजको यस 110औं अन्तर्राष्ट्रिय महिला दिवसमा चाहिँ एकजना पुरुष अगाडि आएर के स्टोरी लिएर आउला भनेर धेरैजना अचम्मित हुनुभयो होला। यो सानो एउटा कथा वास्तविक जीवनमा आधारित मैले सानो एउटा मेरो आमाको चाहिँ कथा लिएर आएको छु। यो मेरो आमाको मात्र नभएर समग्र हजुरको आमाहरूको कथा पनि हुनसक्छ। म मेरो मम्मीको केही दुःखको स्टोरी चाहिँ समग्र समय पनि छैन, समयलाई मध्यनजर गर्दै भन्छु, छोटकरिया भन्छु, फेरि छोटकरिया भनेर चाहिँ त्यो पनि नभनिदिनु होला। मेरो नाम चाहिँ टोपेन्द्र थापा, मेरो घर चाहिँ बुढाताल गाउँपालिका वार्ड नम्बर 8 धुलेश्वर, हाल चाहिँ बिनापा 10 बुलबुले। म 2058 सालदेखि यहीँ बसिरहेको छु। सानो मेरो मम्मीको जन्म चाहिँ म स्टोरी फेरि मेरो मम्मीको मात्रै छ है, म त्यसलाई मात्रै समग्र भन्छु। मेरो मम्मीको जन्म 2029 सालमा भएको थियो। मेरो मम्मीको जन्म चाहिँ 2029 सालमा भएको थियो। अनि मम्मीको चाहिँ बिहे चाहिँ सायद 2044 सालमा भन्छ, 14 वर्ष उमेरमा बिहे भएको थियो। अनि त्यसपछि बाबा पनि मेरो बाबा नेपाल आर्मी हुनुहुन्थ्यो। अनि हामी चाहिँ लगभग 2058 सालसम्म चाहिँ गाउँ नै बस्यौँ। अनि त्यस परिवार खुसी थियौँ, म थिएँ, मेरो भाइ थियो 54 सालको, 52 सालको, बहिनी भर्खर जन्मेको थियो, 6 महिनाको थियो। अनि बाबा आर्मी होइन, द्वन्द्वकालले चाहिँ हामीलाई गाउँबाट एउटा डर र त्रासले भाग्नु पऱ्यो। हामी 2058 साल माघतिर सुगत आयौँ। सुगत आएर बसेका थियौँ। हामी चाहिँ बाबाहरूले तिन भाइ बहिनीलाई चाहिँ बोर्डिङमा एडमिट गरिदिनु भयो, आदर्श राज मेमोरियल बोर्डिङ स्कुल। अनि भर्खर 1-1.5 वर्ष भएको थियो। अनि 60 साल असोजको महिना, अनि बाबाको पेन्सन माग्न पनि जम्मा 4 महिना मात्रै बाँकी थियो। अनि असोज पुसको 4 गते बाबाको पेन्सन माग्ने, अनि असोजको 4 गते नै फेरि बाबाले प्राण त्यागिदिनु भयो कि काठमाडौँ छाउनी अस्पतालमा है। अनि भर्खर त्यतिखेर बाबा जम्मा 35 वर्षको हुनुहुन्थ्यो, मम्मी जम्मा 30 वर्षको हुनुहुन्थ्यो। मेरो मम्मी 30 वर्षमा वृद्ध हुनुभएको है। अनि यो कलिलो उमेर, म 9 वर्षको थिएँ, भाइ 7 वर्ष, बहिनी त जम्मा 2 वर्षको मात्रै थियो। अनि त्यसपछि बाबा बितेपछि बल्ल दुःखको कुराहरू सङ्घर्ष सुरु भयो क्या हाम्रो जीवनमा, मेरो परिवारमा भनौँ न। अनि मलाई त्यो 60 सालको त्यो दिन पनि याद छैन। बाबा अब आर्मी भइसकेपछि मृत्युपछि चाहिँ यो आर्मीको कागजी प्रक्रियाहरू गर्नुपर्ने, बनाउनु पर्ने, त्यसको लागि चाहिँ मम्मी काठमाडौँ जानुभयो। अनि म 9 वर्षको थिएँ, मलाई अझ पनि याद छ कि मैले चाहिँ हुन्छ नि भाइ बहिनीलाई मैले खाना पकाएर खुवाएको होइन। म तँलाई मेरो खाना पकाएको फर्स्ट दिएको सुनाउँछु। मलाई मम्मीले पकाएको देखेको थिएँ, मैले देखाएको थिएन कि। अनि मैले आफैले त्यो चामलहरू धोएर कुकरमा बसाले अनि मलाई कति समय एउटा आन्टीले भनेको छ 2 सिटी लाग्यो भने चाहिँ बन्द गर्नु भन्नु सुन्नुहुन्थ्यो। अनि स्टोभ पनि भात बसालेँ, अनि 2 सिटी लाग्यो। अनि 2 सिटी लागेपछि अब बन्द हुने भयो। अनि मलाई एकदम डर आयो कि पड्किन्छ डरले चाहिँ म त्यस माथि सिटी नै तान्थेँ। सिटी तानेपछि सिटीको भात चाहिँ भात भएर सबै माथि रेलिङमा टालिरहेको थिएँ। मलाई स्टिल त्यो दिन पनि याद छैन। त्यसरी सँगसँगै आएपछि मम्मी कागजपत्र बनाएर फर्किनु भयो। फर्किसकेपछि बाबाको पेन्सन जम्मा 2100 मात्रै आउँथ्यो। 2100मा हामी 3 भाइ बहिनी बोर्डिङ पढ्थ्यौँ। अनि महिना 600 कोठा भाडा तिर्नु पर्थ्यो। हामीलाई एकदम गाह्रो भएको थियो होइन मम्मीलाई। म त सानो थिएँ, मम्मीको दुःख देख्थेँ मात्रै, म आफूले त पढाएको थिएन। म जेठो छोरा भयो नि मलाई पढाएको थिएन। अनि हाम्रो दुःख धेरै थपिँदै गयो, झन् उमेर पढाइ बढ्दै गएको थियो, उमेरहरू बढ्दै गएको थियो, त्यही अनुसार खर्च बढ्दै गएको थियो। तर पनि हामीलाई 2100ले मेन्टेन गर्न एकदम गाह्रो भएको थियो होइन। अनि फेरि घटना भइदियो कस्तो, 60 सालमा मेरो बाबा बित्नुभयो, 61 सालमा मम्मीको बाबा बित्नुभयो, 62 सालमा मम्मीको भाइ बित्नुभयो, 63 सालमा मम्मीको कान्छी सासू बित्नुभयो। अब मम्मी मेरो बाबा फेरि जेठो जेठो भएपछि एउटा रीतिरिवाज अनुसार अब के क्रियाहरू बस्न पर्यो। यस्तो गर्दाखेरि मम्मीलाई त्यो 4 वर्ष चाहिँ लगातारै त्यस्तो पीडाहरू थपियो होइन। अनि हामीलाई त्यो दुःख समयमा चाहिँ हाम्रो आफन्त भनौँ, चाहे मेरो बाबा पक्षको चाहे मेरो मम्मी पक्षको कोही नै आउनुहुन्थेन कि। अनि हामीलाई जम्मा एकै सयले एकदम गाह्रो भएको थियो। अनि सायद त्यो टेन्सनले पनि होला है, मलाई त्यो त्यति सानो घटना याद छ। अनि मम्मीले चाहिँ हल्का स्मोक पनि गर्नुहुँदो रहेछ, इभन ड्रिङ्क पनि गर्नुहुँदो रहेछ। अनि म चाहिँ रिसले चाहिँ त्यो मम्मीले खानाको रक्सी गिलास फालेको त्यो दिन मलाई अझै याद छ। अनि मम्मीले त्यो टेन्सनले खाएको चुरोट ठुटा भाँचेर फालिदिएकोमा त्यो दिन स्टिल पनि याद छ होइन। अनि धेरै गाह्रो भएको थियो मम्मीको त्यो दुःख। त्यही पनि मम्मीले हिम्मत हार्नु भएको थिएन। एउटा महिला जो मेरो मम्मीले 0 क्लास है, मेरो मम्मीले क्लासै लिनुभएको थिएन, त्यो ट्रेनमा गाउँमा थिएन पढ्ने भन्ने महिलालाई। त्यस बावजुद पनि मम्मीले चाहिँ एउटा हिम्मत मनोबल बढाएर चाहिँ हामीलाई पढाउनु भयो। अनि 64 सालमा चाहिँ नपुग्ने जस्तो भइसकेपछि हामी अब गाउँ नै फर्किने भन्ने भएको थियो। तर लकिली चाहिँ 65 सालमा चाहिँ मेरो मम्मीले जब पाउनुभयो। अहिले चाहिँ मेरो मम्मी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जब गरिरहनु भएको छ एज अ टी गर्लको रूपमा चाहिँ होइन। अनि त्यसपछि मम्मीले त्यस मम्मीको त्यो त्यतिखेरको त्यो पिरियडको हिम्मत देखेर चाहिँ म आफूलाई एकदम प्राउड फिल गर्छु, एउटा महिलाप्रति प्राउड फिल गर्छु, म मेरो मम्मीप्रति प्राउड फिल गर्छु। एटलिस्ट एउटा महिला नारीले आँटेपछि, हिम्मत नहारेपछि एभ्रिथिङ is success के होइन। यो चाहिँ म मेरो मम्मीलाई एकदम प्राउड फिल गर्न चाहन्छु र मैले मम्मीलाई कहिले पनि डिमोट गराउन चाहेन होइन। मम्मीलाई मैले एभ्री टाइम हौसला दिन्छु, प्रेरणा दिन्छु। अनि जस अहिले चाहिँ फ्यामिली एकदम अहिले हामी त घर पनि हालिसक्यो।
अनि त्यसपछि ल्याएर अहिले मेरो मम्मी भाइ बहिनी हामीहरू पढ्दैछ, म जब गर्दैछु, मम्मी जब गर्दैछ, जस्ट एटलिस्ट खुसी छ, मैले परिवार चाहिँ खुसी छ। सायद हिजोको म कता कता कहिलेकाहीँ सम्झिन्छु कि सायद त्यो पिरियडमा हामी तिन भाइ सानो हुँदा अब मम्मी पनि जम्मा 30 वर्ष हुनुहुन्थ्यो होइन, त्यो टाइममा मम्मीले चाहिँ सेकेन्ड म्यारेज गर्दै भइदिए भए मेरो लाइफ, मेरो भाइको लाइफ, मेरो बहिनीको लाइफ के हुन्थ्यो होला होइन, आज हामी यो स्थानमा हुन्थेन होला, झन् मेरो काँधमा झन् फुल्ली जिम्मेवारी थपिन्थ्यो होला। अनि त्यो सोचेर त तर पनि मम्मीले सेकेन्ड म्यारेज लाइफमा गर्नु भएन, चाहँदा गर्नु पनि सक्नुहुन्थ्यो होला, जम्मा 30 वर्ष मात्रै हुनुहुन्थ्यो। तर पनि जस अब आफ्नो जिन्दगी सम्पूर्ण चाहिँ आफ्नो छोरालाई सुम्पेर चाहिँ नेक्स्ट म्यारेज गर्नु भएन। अब हामीहरूको मुख हेरेर चाहिँ हामीलाई साथ दिनुभयो, पढाउनु भयो, लेखाउनु भयो। जस अहिले चाहिँ फ्यामिली एकदम खुसी छौँ। र यहाँनिर मैले तपाईँले के जानकारी गराउन चाहेको भनेपछि जस एउटा महिलाले आँटेपछि, हिम्मत नहारेपछि एभ्रिथिङ is successful के। एउटा यो मेरो मम्मीको अनि यो मम्मीको यति स्टोरी भनिरहँदा चाहिँ सायद तपाईँहरूलाई अथवा तपाईँले आसपासमा कहीँ देख्नुहुन्छ भने चाहिँ सायद अहिले मैले भनेको स्टोरी चाहिँ एउटा महिलाले हिम्मत नहाऱ्यो भने मेरो स्टोरी चाहिँ कोही महिलाहरू जो हिम्मत हार्नु भएको छ त म हुन्छ नि मनोबल घटेको महिलाहरूलाई चाहिँ तपाईँको यो स्टोरी माध्यम कसैलाई कुनै दिन कसैलाई सुनाउनु भयो भने चाहिँ यो एकदम प्रेरणाको स्टोरी चाहिँ हुनसक्छ भन्ने मैले त्यो फिल गरेर मात्रै हल्का तौरमा सेयरिङ गर्न खोजेको हो। केही गल्ती भयो भने माफ गरिदिनु होला। र एउटा कुरा है त, यति कुरा स्टोरी गरेँ, अब अन्त्यमा चाहिँ एउटा कुरा चाहिँ जोड्छु। म आज यो यस्तोमा यसरी बोलिरहेको छु होइन, म यो सायद मेरो लाइफकै फर्स्ट टाइम होला, म यस्तै आएर फर्स्ट टाइम बोलेको कि, अनि फर्स्ट टाइम है, म यहाँ त पहिला कहिले बोलेको पनि थिएन। अनि विशेष गरी जसो मैले मेरो जिन्दगीलाई म फेरि अलिकति बढी सोच्ने मान्छे, म बढी छिटो टेन्सन लिने मान्छे, किनभने मम्मीले धेरै दुःख गर्नुभयो, स्टिल हामी पनि पढिरहेछौँ होइन। जस मैले पनि फुल्ली परिवारको जिम्मा निभाउन पाइरहेको थिएन, बहुत टेन्सन लाग्थ्यो जिन्दगीलाई। मैले पनि एकदम कहिले बोझको रूपमा लिने, कहिले हिम्मत हारेको रूपमा लिन्थेँ। अनि एकजना दिदी हुनुहुन्छ एकदम रेस्पेक्टेड एन्ड लभिङ दिदी, हाम्रो सायद 2019 को अध्यक्ष लेडिज एसोसिएसनको अध्यक्ष हुनुहुन्छ सिया कार्की दिदी, thank you so much. हजुरले सायद त्यो जुन हाम्रो इगल बिच बोर्डिङ स्कुलमा the art of living happiness भन्ने क्लासमा चाहिँ दिदीले मलाई र सायद एके सरलाई, एके सर हुनुहुन्छ सुनकार टिभीबाट, अनि हामी दुइटालाई चाहिँ दिदीले त्यो टाइममा चाहिँ मलाई मोटिभेट गरेर चाहिँ हामीलाई त्यहाँ हामी दिदीको माध्यमबाट हामी त्यहाँ जाने मौका पाएँ। र मैले त्यो 7 दिनको पिरियडमा यति धेरै लाइफलाई बुझ्ने मौका पाएँ कि यति बुझ्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ म रिटर्न ब्याकमा कहिले दुःखमा चाहिँ म कहिले दुःख पनि मान्दैन है, म कहिले मनोबल पनि घटाउँदैन। एभ्री टाइम मैले जति पनि कञ्चन गुरु सर हुनु घिमिरेजी हुन्छ, उहाँ सरको त्यो उहाँले त्यो एक हप्ता दिएको क्लास चाहिँ मैले एकदम फलोअप गर्छु, सुन्छु। मैले अघि पनि भनेको थिएँ म मर्निङ टाइम चाहिँ मेडिटेसनहरू गर्छु अनि बाइनल बिट्सहरू म्युजिकहरू सुन्छु भनेको थिएँ। सायद कञ्चन गुरुले गर्दा पनि मलाई आफ्नो जस अहिले चाहिँ म लाइफदेखि हारेको छैन, हिम्मत हारेको छैन एकदम। जसो अनि फर्स्ट चाहिँ आफू खुसी हुनलाई मैले मेरो माध्यमबाट अरू जो कोही खुसी हुन्छ भनेपछि म आफू एकदम मलाई त्यहाँनिर खुसी मिल्छ। कोही दुःख मैले हेल्प गरेँ, जस्तो मेरो कारणले कोही खुसी हुन्छ भने, जस्तै हाम्रो साझा घर नेपाल अनि दाइले पनि हाम्रो आमा घर नेपालमा गइरहेको थिएन, अब म त्यहाँ गएर अलिक म अलिक क्यारिकेचर पनि गर्ने मान्छे, अनि त्यो त्यहाँ गएर क्यारिकेचर गर्दा चाहिँ उहाँले एकदम इन्सपायर हुन्थ्यो, दाइ तपाईँ आउन, तपाईँ चाहिँ हामीलाई धेरै खुसी मिल्छ भन्थ्यो। त्यहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि मोस्टली भन्नुपर्दा त्यो एउटा सिया दिदीको माध्यमबाट चाहिँ मैले जुन त्यो एक हप्ता क्लासमा त्यो क्लासमा चाहिँ मेरो लाइफ नै बदलिदियो होइन। म त्यसो टेन्सन मान्ने बढी सोच्ने गर्दिनँ। So thank you so much दिदी, always thank you so much. अनि अन्त्यमा चाहिँ
त्यति मात्र होइन है, एकचोटि मैले चाहिँ दृष्टिविहीनको सहयोगको लागि हालेको थिएँ कि पत्रिकामा चाहिँ होइन, त्यो चाहिँ उहाँ दाइले एकजना मान्छे पनि आएर मलाई सहयोग दिन खोजेन कि, तर उहाँले चाहिँ त्यो पत्रिका पढेर मलाई घरसम्मै लगभग 4-5 चोटि फोन गरेर मेरो घरमै आएर उहाँले चाहिँ रकम रु कति 1100-1200 रुपियाँ सहयोग गर्नुभयो। त्यो गरेको छ। यस्तो मनकै यो उमेरको युवामा चाहिँ जुन सायद यो कसैमा पनि छैन होइन, सेवा सहयोग गरौँ भन्ने छैन, जुन उहाँमा मैले पाएँ, उहाँदेखि म पनि सायद आभारी छु। धेरै धेरै धन्यवाद।
अब मैले यहाँनिर यो सर म त्यो घटना बिर्सेको थिएँ, मलाई यहाँनिर यति भयो छोटकरीमा भनिदिएँ त। यो भाइले भने जस्तै मैले त्यो पत्रिका सायद महेश विक बचाउँ अभियान थियो, अनि त्यो स्टोरी चाहिँ पत्रिकामा छापिएको थियो होइन। अनि प्रायः कस्तो हुन्छ भने चाहिँ होइन, बिचरा घरको आर्थिक अवस्था कमजोर हुन्छ, अब कोही मान्छे डिसेबल छ होइन, जिन्दगी र मृत्यु मुखमा छ भनेपछि सबको चाहना हुन्छ उसलाई बचाऊँ भन्ने, तर आर्थिक अवस्थाले एकदम उ गरिदिन्छ क्या, समस्या निम्त्याइदिन्छ। त्यही पत्रिकामा छ। तर प्रायःले हामी सबैले देखेको है, सबैले पत्रिका केजुअली चिया चिया खायो, नास्ता खायो, पत्रिका छापिन्छ, पत्रिका पढ्यो, तर त्यसपछि प्रत्यक्ष उहाँलाई कन्ट्याक्ट गरेर हेल्प चाहिँ निम्नमा धेरै कमाइले गर्नुहुन्छ कि सायद मैले चाहिँ पत्रिका पढेर चाहिँ उहाँलाई त्यो भाइलाई भेटेर चाहिँ म गएको थिएँ होइन। So thank you so much. के छ सुन्नुहुन्छ यति धेरै स्टेज अहिलेसम्म छ, अब एकछिन हाँसौँ न त है, फेरि मिलन भाँडा गरौँ कि होइन।
मेरी आमै होइन कि जल्दी जल्दी सन्चै आरामै हुनुहुन्छ होला होइन? आज तपाईँको महिला नारी दिवसमा मलाई बोलाइदिनु भयो, धेरै धेरै खुसी लाग्छ। म विशेष गरेर युथ एन्ड लेगल एक्सप्रेसलाई धन्यवाद दिन चाहन्छु र त्यसकामा समर्थन गर्नुहुने अन्य हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है त। र अन्त्यमा कि म पाँडेको तर्फबाट महिला यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महिलाहरूलाई चाहिँ महिला दिवसको धेरै धेरै शुभकामना छ।
अब एउटा अब लास्टमा गर्छु है, टाइम छैन होला, एउटा वान मिनट शेर्पा नेताकै गरिदिनु न एउटा है। लास्ट शेर्पा दिवा गरिदिन्छु, शेर्पा दिवा गरिदिन्छु, त्यसपछि चाहिँ
हो चाहन्छु। विशेष धन्यवाद चाहिँ हाम्रो तपाईँको आज स्वर्गीयको यो
त्यो मलाई बुझिनँ नि त, त्यही भएर है।
तपाईँको आज 110 अन्तर्राष्ट्रिय महिला दिवसमा चाहिँ युथ एन्ड लेगल साथीले चाहिँ बोलाइदिनु पर्छ, उहाँलाई धेरै धेरै खुसी हुन्छ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महिलाहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद छ।
Thank you. अब चाहिँ धेरै नगर्नु होला है, टाइम छैन होला।